नै पर्छ नि त।
र तपाईँको मोरीको घार चाहिँ जिम्मा लगाइन्छ, पानीले त असर पारे हुन्थ्यो भनेको ठ्याक्कै बेलामा पर्छ जस्तो छ, के गर्ने गर्ने।
हिलो बाटो छ भने त होइन, हिलो बाटो छ भने त जान पनि गाह्रो हुन्छ नि त।
हजुर। हिलो भएन, छचके ट्रक बस चाहिँ जान्छ, दुःख सुखले जाँदो रहेछ, बन्द बस पनि बन्द हुन्छ अरे कि।
ए, पुरै हिलो छ जस्तो छ।
हिलो हुन्छ, अनि त्यो अब ट्रकमा लान खोजे अब गाह्रो आउँदैछ, ट्रकमा आउँछ। ए, यता फोटो खिच्छ,
हजुर।
यता फ्ल्याट्ट फोटो खिच्छ कि।
ए, स्पिडमा यहाँ राखेको रहेछ नि त होइन।
फटाक फटाक हान्छ। टाइमली आइपुग्यो है।
ए, एकदम मजाले 5-6 नै बजेकै रहेछ नि।
भोकको अवस्था व्यापक भयो होला सरलाई?
छैन, कतै एक चिया खाऊँ न।
मेरो पनि जिउ आज चाहिँ ब्यालेन्स भएछ कि सर, एकदम अष्टपष्ट अस्तव्यस्त भएको थियो त्यो ग्यास्ट्रिक, अस्तिदेखि मलाई तनाव भइरहेको थियो। आज चाहिँ एकदम ट्र्याकमा चामल खाइएन।
बेलुका चाहिँ खानेकुरा खाइयो भने अनि बिहान म हल्ट गरिदिन्छु कि प्रायः जसो। न बेलुका खाने होइन म, झन् बियर खाए त खाने नै होइन झन्। बिहान उठेर ब्रेकफास्ट खाएर त्यहाँबाट हिँडेर फेरि बाटोमा भात खाएको भए पुटुक्क हुन्थ्यो कि, हुस्स हुन्छ नि।
निन्द्रा लागेर झप्प। मलाई आज 3 बजे निन्द्रा, म त्यो बेलुका कोपेरम खाएपछि निन्द्रा राति नै छुट्छ क्या सर, मस्त निदाउँछु कि झ्याप्पै छुटेपछि अनि निन्द्रै लाग्दैन। त्यस्तै भयो, फेरि गेम हेर्ने रमाइलो।
फेरि त्यो दिमागमा चाहिँ त्यो सेट भएर बस्यो भने बिहान यस्तो गर्नु छ,
म जहिले पनि अलार्म लगाएको बेला सर, अलार्म लगाएको हुन्छु इम्पोर्टेन्ट कामको लागि भनेर अलिक अगाडि उठ्नुपर्ने अलार्म लाग्यो भने ठ्याक्कै 2 मिनट 3 मिनट अगाडि, 5 मिनट अगाडि नै बिउजेर अलार्म ठ्याक्क
बिउजिहालिन्छ। भएर त्यो दिमागले नै अटो सेट गर्छ क्या त्यस्तोमा।
आफै सेट गर्छ, ठ्याक्क रेडी बनाएर राख्दो रहेछ।
यस्तो गर्नु छ भनेपछि अलर्ट भइराखेको हुन्छ।